धमिजा काण्ड, गिरिजाले छोरीको साथीलाई दिएको 40 करोड उपहार। धमिजा काण्ड नेपालमा 2046 सालको कथित प्रजातन्त्र पुनर्स्थापना पछिको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड हो। 2050 सालमा साई नेपाल वायु सेवा निगमले विमान किन्ने तयारी गरेको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले वायु सेवा निगमको काम कारबाहीमा हस्तक्षेप गरेर आफ्नी छोरी सुजता कोइरालाको साथी भारतीय मूलका तर बेलायती व्यापारी दिनेश धमिजालाई निगमको युरोपका लागि मुख्य एजेन्ट बनाए। भारतीय मूलका बेलायती व्यापारी धमिजालाई निगमको युरोपेली सञ्चालक विभागको निर्देशक समेत बनाइदिए। दिनेश धमिजा निर्देशक भएर आउनुमा गिरिजा प्रसादकी छोरी सुजता निकट सम्बन्ध नै प्रमुख कारण थियो। साई नेपाल वायु सेवा निगमको दुर्गतिको दिन त्यहीँबाट सुरु भएको थियो। यही प्रकरण नै धमिजा काण्डको नामले प्रसिद्ध रहेको छ। धमिजा काण्ड अघि गुमनाम रहेकी गिरिजा पुत्री सुजतालाई धमिजा काण्डले चर्चामा ल्यायो। त्यसपछि उनी राजनीतिमै सक्रिय भइन्। बाबुकै जोडमा पटक पटक मन्त्री समेत बनिन्। ब्रह्मलुटबाट राजनीति सुरु गरेकाहरूले के गर्छन्, वर्तमान नेपाल हेरे पुग्छ। राजनीतिमा नआउँदै बाबुको आडमा टेन्डर आह्वान नै नगरी धमिजालाई युरोपभरिको एकाधिकार दिन सक्ने उनी ख्याल शक्तिशाली थिएनन्। धमिजालाई युरोपभरिको एकाधिकार दिने निर्णयबाट निगमलाई 40 करोड 55 लाख रुपियाँ नोक्सान भएको थियो। यस प्रकरणमा पनि कुनै छानबिन र सुनवाई अगाडि बढेको छैन। पार्टी प्रमुख, प्रधानमन्त्री र तिनका परिवार जोडिएको कुनै पनि मुद्दा सरकारले सधैँ गुपचुप सेटिङमा मिलाउने गरेको छ।